प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रातः स्मरणीय परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता अन्तर्गत आजको प्रसङ्ग रहेको छ विलक्षण शङ्का समाधान। कुनै पनि सत्सङ्ग एवं शङ्का समाधान कार्यक्रममा परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसद्वारा जिज्ञासु जनहरूलाई जसलाई कुर्सी माइकमा आफ्ना प्रश्नहरूको खुल्ला रूपमा राख्ने उन्मुक्तता दिइन्थ्यो, ती विभिन्न प्रश्नहरूको शङ्काहरूको समाधानमा सत्प्रमाणहरूको आधारमा समाधान दिइनै राखिएको छ। आउनुहोस्, उहाँको केही अंश तपाईहरूको अवलोकनार्थ एवं लाभार्थ यहाँ प्रकाशित गरिँदैछ। चार्मी कम्प्लेक्स, मार्वेद रोड, दुग्धालय, मलाड, पश्चिम मुम्बईका डीके मिश्राको मित्र मण्डलीमा 6 सदस्य जो जौनपुर बनारस जनपदको मूल निवासी हुनका शङ्काहरूको समाधान परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसद्वारा गरिएको। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस, सोध्नुहोस्, तपाईँ हामीहरूको विषय ज्ञान हो, हाम्रो ज्ञान मार्ग हो। जबसम्म तपाईँ जिज्ञासावश केही प्रश्न सोधिँदैन भने तबसम्म केही बोल्न बताउन सकिँदैन। प्रश्नकर्ता: महाराजजी, एउटा प्रश्न मलाई गर्नु छ। गीतामा भगवान श्री कृष्णजीले अर्जुनलाई भन्नुभएको छ कि तिमी एक मानव हौ, सबथोक कर्ता भर्ता म हुँ। फेरि मनुष्य पापको भागीदार वा दुःख कष्ट किन पाउँछ भनेर सोध्दछ। सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, अर्जुन त्यस समयको अति विशिष्ट श्रेणीको बुद्धिजीवी सुशिक्षित व्यक्ति थियो, जसलाई पनि भगवान श्रीकृष्णले यो जनाउनु देखाउनु पर्यो कि हेर, म नै सबथोकको कर्ता भर्ता हर्ता हुँ। ज्ञान दिएर विराट रूप देखाउनु भयो। तपाईहरू को हुनुहुन्छ कि तपाईहरू सबैलाई आफूलाई पनि जान्ने आवश्यकता महसुस हुँदैन। यो म को हुँ, कहाँबाट आएको हो, के का लागि आएको हो, जान्न त कहाँ जान्छ, यो जान्नु भएन के जान्नुहुन्छ? तपाईहरू यो जान्ने आवश्यकता नि महसुस भइरहेको छैन। आफू मलाई जान्नु भएन भने फेरि यसको कर्तव्य के हो, यो कसरी जान्नुहुन्छ? कर्तव्य जान्नु भएन भने गर्नुहुन्छ के? घर परिवार, तपाईँ कसैको पिता हुनुहुन्छ, कसैको पुत्र हुनुहुन्छ, कसैको भाइ हुनुहुन्छ, कसैको पति हुनुहुन्छ। एउटै समयमा पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ। तपाईले जान्नु पर्दछ कि पिता भएर कुन कर्तव्य निभाउनु पर्छ, पुत्र भएर कुन कर्तव्य निभाउनु पर्छ। आफ्नो पदलाई जान्नु भएन भने कहिले कहाँ र कस्तो व्यवहार लेनदेन छ यो कसरी जान्नुहुन्छ र कसरी गर्नुहुन्छ? एउटा बहिनी पनि छिन्, एउटा छोरी पनि छिन्, एउटा पत्नी पनि छिन्, एउटा साली पनि छिन्। आफ्नो स्थितिलाई जान्नुहुन्छ भने कसको साथमा कुन व्यवहार गर्ने हो र कसरी जान्नुहुन्छ? जब आफूलाई जान्नु नै हुन्न भने कर्तव्य के गर्नुहुन्छ? जब अब आफूलाई जान्नु नै हुन्न भने तपाईँ आफ्नो मलाई जान्न देख्न थाल्नुहुनेछ, जान्नुहुनेछ, देख्नुहुनेछ। तत्पश्चात अगाडि बढ्दै जानुहुनेछ त क्रमशः ईश्वर र परमेश्वरलाई जान्न देख्नमा प्रवेश गर्न थाल्नुहुनेछ। परमेश्वरलाई पाउनुहुनेछ, देख्नुहुनेछ कि पाइने छैन कि म केही हुँदै होइन। जस्तो दुई धागाहरूबाट कठपुतली जोडिएको हुन्छ। तपाईँ सबैले कठपुतलीको नाच देख्नुभएको होला। त्यसमा दुईवटा नदेखिने खालका धागाहरू हुन्छन्, जसबाट माथिल्लो सूत्रधारले कठपुतलीलाई नचाउँछ। उसै प्रकारले यो श्वास निश्वासको माध्यमबाट सूत्रधार परमेश्वरले सबैलाई नचाइराखेको छ। तपाईँ नाचिरहनु भएको छ। तपाईँ हुनुहुन्छ कि तपाईँ केही गर्नुहुन्छ? तपाईँ एउटा मायावी पुतला मात्र हुनुहुन्छ। यो श्वास निश्वास रूपी धागो काट्ने बित्तिकै सबै सेखी झर्दछ। तपाईँ मुर्दा भएर लड्नुहुनेछ। अर्थात् तपाईँ केही रहँदै रहनुहुन्न। फेरि तपाईँ को हुनुहुन्छ? जो केही गर्नेवाला हुनुहुन्छ। सूत्रधारले यी श्वास निश्वासको माध्यमबाट तपाईहरूलाई नचाइरहेको छ, गराइरहेको छ। देख्ने कुरा त पछिको हो। के यो तपाईहरू सबैलाई आभास भइरहेको छैन कि यो श्वास निश्वास नहोस् त यो मले केही पनि गर्न सक्दैन। यो श्वास निश्वास रहँदा नि केही गरेको लागिरहेको छ। फेरि यो म कर्ता कसरी? वास्तविक कर्ता को हो? यो म वा त्यो सूत्रधार परमात्मा? जब यसलाई जान्नुहुनेछ, देख्नुहुनेछ त पत्ता चल्नेछ कि सब थोकको कर्ता भर्ता हर्ता एकमात्र परमेश्वर नै हो।
प्रकृति क्रियमाणिनि गुणे कर्मणि सर्वश अहंकार विमूढात्मा कर्ता तमितो मान्यते। गीता 3:27 मा भनेको छ, यो प्रकृति मायाले नै आफ्ना गुणहरूबाट सब थोक गरिरहेकी गराइरहेकी छिन्। मूढजन नै अहंकारवश म कर्ता हुँ यस्तो मान्दछन्। प्रश्नकर्ताले सोध्छ प्रश्न, जब यस्तै नै छ कि सब थोकको कर्ता भर्ता हर्ता परमेश्वर नै हो, उसैले सबै गराइरहेको छ भने तपाई हामीलाई दुःख पाप किन हुन्छ? हामी त्यसको जिम्मेवारी कसरी? सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, तपाईले आफूलाई म र मेरोको झमेलामा हालेर राख्नु भएको छ। आफूलाई जिम्मेवार महसुस गर्नु वा जिम्मेवार महसुस नगर्नु त तब हुन्छ जब म छ वा जब म छैन। म छ भने मेरो पत्नी, मेरो बच्चाहरू, मेरो घर, मेरो परिवार, यो मेरो मेरोको जिम्मेवारी छ। मले मेरोको जिम्मेवारी लिइरहेको छ। तब यसको परिणामलाई कसले झेल्दछ? मले नै त झेल्नुपर्छ। अरे जब म रहँदै नरहेको भए तब मेरो कहाँबाट आउँथ्यो? अर्थात् जब म मेरो रहेकै नभए तब यो कुराका लागू हुन्थ्यो कि सबथोकको कर्ता भर्ता हर्ता परमेश्वर हो। यो ज्ञानको विषय हो। दुईवटा कुराहरू छन्, अज्ञान र ज्ञान। अज्ञानमा म मेरो छ, ज्ञानमा त त तेरो, अर्थात् मात्र परमेश्वर र परमेश्वरको छ। अज्ञानी आफ्नो करनीको जिम्मेवार छ, ऊ कर्ता हो त भोक्ता पनि हो। ज्ञानी म परमेश्वरको विलय भइसकेको हुन्छ, ऊ न त कर्ता नै हो न त भोक्ता नै हो। ऊ देख्छ कि सब थोकको कर्ता भर्ता हर्ता एकमात्र भगवान नै हो। प्रश्नकर्ताले अब प्रश्न सोध्छ, आफ्नो उपयुक्त प्रश्नलाई नै व्याख्यात्मक रूपले प्रश्न प्रारम्भ गर्दछ। तब सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, एउटा निवेदन गरौँ, प्रश्न ठुलो हुन्छ कि उत्तर? यदि तपाईँ मेरो उत्तरको समयलाई आफ्ना प्रश्न गर्नमा लगाइदिनुहुन्छ र आफ्नो प्रश्न गर्ने समयको उत्तरको अपेक्षा गर्नुहुन्छ त के बुझिन्छ? यो वार्ता जान्न जनाउन र बुझ्न बुझाउनको लागि हो, हार जितको कम्पिटिसन होइन। कुनै पनि प्रश्नको उत्तर मात्र 2 सेकेन्डमा पनि दिन सकिन्छ, तर बुझिँदैन। अक्षर हुन्छ, शब्द हुन्छ, वाक्य हुन्छ र प्याराग्राफ हुन्छ, तब अध्याय हुन्छ अनि अन्तमा ग्रन्थ हुन्छ। त्यसैमा महावाक्य पनि हुन्छ, जुन धेरै ठुलो विषयलाई मात्र एक संक्षिप्त वाक्यमा भनिनेवाला हुन्छ। मात्र सूत्रमा पनि धेरै ठुलो काम महावाक्यवालालाई भनिन्छ र कसले पक्रिन सक्छ? कुनै वार्ता बुझ्नको लागि नहोस् त वार्ताबाट लाभ नै के छ? वार्ताको प्रयोजन नै के छ? प्रश्नकर्ताले अब प्रश्न सोध्दछ, हिन्दू धर्ममा यति देवी देवताहरू छन् कि मेरो यो व्यथा छ कि आखिर कसको पूजा गरौँ कसको नगरौँ? शङ्करजीको गरौँ वा दुर्गाजीको, रामजीको गरौँ वा श्रीकृष्णजीको, विष्णुजीको गरौँ वा गणेशजीको, स्मरण कसको गरौँ, कसको नाम जपौँ, साकारलाई मानौँ कि निराकारलाई मानौँ, यो के सही हो? इस्लाममा केवल एक स्वीकारिन्छ निराकारलाई त, तर हिन्दूहरूमा साकार पनि निराकार पनि, माथिबाट अनेक देवी देवता पनि। त्यहाँ सबै मुसलमान बस एकै रूपमा पूजा बन्दगी गर्छन् एक निराकारलाई। हिन्दूहरूमा सबैको अलग अलग पूजापाठमा लागेका छन्। सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, इस्लाम मस्जिदमा कोही इसाई जाँदैन, इसाईहरूको चर्चमा कोही मुसलमान वा यहुदी जाँदैन। यिनीहरू आफ्नो वृक्षलाई शाखा मान्दैनन्। एउटा इब्राहिमबाट तीनवटै यहुदी, इसाई र मुस्लिम छन्। तीनवटै इब्राहिमलाई स्वीकार गर्छन्, तर तीनवटैले आफूलाई एउटा वृक्षको शाखा मान्नुको साटो वृक्ष नै भएको मान्दछन्। सनातनमा यस्तो छैन। तीन मत यहाँ पनि छन्, वैष्णव, शैव र शाक्त। यी तीनवटैबाट आपसमा मेल छ, सिवाय आसुरी वृत्तिवाला स्थितिमा। यी तीनवटा मात्र नै सनातन वृक्षको शाखाको रूपमा छन्। तीनवटैको एक अर्काको प्रति मेल व्यवहार भाव व्यवहार छ। तीनवटैको यहुदी, इसाई, मुस्लिमको तरिकाले आपसी भिन्नता र लडाईँ झगडा छैन। रह्यो कुरा साकार निराकारको र पूजा आराधनाको, त एउटा कुरा गौर गर्नुहोस्। एउटा पिता वा भाइले आफ्नी कुमारी छोरी वा बहिनीसित भनोस् कि तिमी आफ्नो पतिको ध्यान गर, आफ्नो पतिको पूजा गर, त तपाईँ नै बताउनुहोस् कि ती कुमारी केटीले कसको ध्यान गरोस्? जब ऊ बजार वा सहरमा जान्छिन् त कोही पनि सम र सुन्दर केटालाई जो बुद्धिमान, बलवान, धनवान, गुणवान अर्थात् ऊ कुनै पनि विशिष्ट योग्यतावाला होस् त त्यो कुमारी केटीले सोध्छिन् कि यस्तो नै मेरो पति भएदेखि ठिक हुन्थ्यो। अर्को क्षण उसले अर्को केटालाई देखेर सोध्छिन् कि यस्तो भएदेखि ठिक हुन्थ्यो। यस प्रकारले उसको मनमा अनेक चित्र बन्दै बिग्रिँदै रहन्छन्। यो तबसम्म चल्दछ तब जबसम्म उसको पिता भाइ संरक्षकद्वारा एउटा केटाको साथमा उसको विवाह गरिँदैन।
तब जब यो सुनिश्चित हुन्छ कि यही तिम्रो पति हो, तब भले उसलाई ध्यान गर्नुपर्ने कि आवश्यकता। अब उसको भड्काइ समाप्त भयो। ऊ एकजनाको साथमा भइसकेकी छिन्। उसको अब कुनै कल्पनाको दौड समाप्त भयो। उसले आफ्नै वास्तविक पतिलाई जान्यो, देख्यो, पायो। तपाईको स्थिति ठिक ती कुमारी केटी जस्तो नै हो। सत्यलाई जान्नुहोस्, हेर्नुहोस्, पाउनुहोस्, जो एकमात्र एक नै थियो, एक नै छ र एक नै रहनेवाला पनि छ। बस पत्तो चल्नेछ कि एकमात्र एक सत्यबाट नै सबै छन्। एक साधे सब साधे, सब साधे सब जाए। जबसम्म त्यो एक लडाईँ पाउँदैन, एकलाई पाउँदैन, तबसम्म भड्काइ समाप्त हुँदैन। तब त्यो सत्यलाई पाउनेछौ त उसमा देखिनेछ कि गणेशजी को हुन्, कतिमा छन्, शङ्करजी को हुन् र कतिमा छन्, दुर्गाजी को र कतिमा छन् आदि आदि सबै देवी देवता पनि ऋषि महर्षि योगी ध्यानी आध्यात्मिक सबै नै देखिनेछन् कि सबैको सत्यताको पत्तो चल्नेछ कि सबैका सबै कतिमा छन्, यो पनि देखिनेछ कि सबैको सबै त्यो एक सत्यबाट नै छन्। उनी यही एक सत्य नै परमेश्वर हो। उसैलाई जानेर, हेरेर, अपनाएर बस उसैको बन्नुहोस्, तब देखिनेछ कि एकसाथ नै सबैको नि पूजा भइरहेको छ। यो जुन सूर्य छ, यो सूर्यमा 1200 करोड करोड पृथ्वीहरूलाई एकसाथ प्रकाशित गर्ने दिन बनाइदिने क्षमता छ। 10,000 करोड ताराहरू जुन यस सूर्यभन्दा लाखौँ गुणा ठुला ठुला छन्, यो एक आकाशगङ्गामा छन्। यस्ता यस्ता लगभग 10,000 करोड आकाशगङ्गाहरू यो एक ब्रह्माण्डमा छन्। यस्ता यस्ता असङ्ख्य ब्रह्माण्ड हर समय हर क्षण परमात्माबाट नै उत्पन्न हुँदै र लय भइरहन्छन्। यो ब्रह्माण्ड आफू उत्पत्तिको समयमा के र कतिमा थियो यसलाई पनि जान्नुहोस् कि जब यो ब्रह्माण्डको उमेर एक सेकेन्डको अरब अरब अरबौँ भागको बराबर थियो, तब त्यस ब्रह्माण्डको लम्बाइ एक सेन्टिमिटरको 10 लाख अरब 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 अरबौँ भागको बराबर थियो। आज यस ब्रह्माण्डको लम्बाइ 15 अरब प्रकाश वर्षभन्दा पनि माथि बताइँदैछ। यस्तो ब्रह्माण्ड जस्तो असङ्ख्य ब्रह्माण्ड क्षण प्रतिक्षण परमेश्वरबाट छिट्किँदै र विलय हुँदै रहन्छन्। जस्तै समुद्रदेखि उठेर बादल र फेरि वर्षा भएर पानी जमिनमा आउँछ र फर्केर नदीहरूबाट समुद्रमा जाँदै पनि रहन्छ। यस प्रकार समुद्रको जल स्तर हमेसा समान नै भइरहन्छ। ठिक उसै प्रकारले परमेश्वरबाट क्षण क्षण यस्ता असङ्ख्य ब्रह्माण्ड पैदा हुँदै रहन्छन् र दोस्रोतर्फ असङ्ख्य ब्रह्माण्ड विलय पनि हुँदै रहन्छन्। र परमेश्वरको एकै रूप रस एक नै कायम रहन्छ। यस्तो उस परमेश्वरलाई जानेमा देखेमा तपाईलाई पत्ता चल्नेछ कि त्यो परमेश्वरको नै एकमात्र पूजनीय छ। तब कुमारी केटी जस्तो भड्काई समाप्त हुन्छ। परमेश्वर जहिले पनि मिल्दछ, उसको परख पहिचान तत्त्वज्ञानबाट नै हुन सक्दछ। ब्रह्माण्डमा अन्य कुनै पनि विधानबाट होइन। प्रश्नकर्ताले अब प्रश्न सोध्दैछ सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंससँग, अन्धकारले प्रकाशलाई कसरी खोज्न सक्दछ? अब सन्त ज्ञानेश्वरजी यसको उत्तर दिँदै हुनुहुन्छ। अन्धकारले प्रकाशलाई खोज्न सक्दैन। अन्धकार एउटा स्थिति हो, यसको कुनै अस्तित्व हुँदैन। अस्तित्व छ प्रकाशको, अन्धकारले कुनै अस्तित्व हुँदैन। जसको अस्तित्व नै छैन त्यसले कसैलाई के खोज्दछ? तपाईँ अन्धकार होइन, यो भन्नुहोस् कि तपाईँ अन्धकारमा हुनुहुन्छ। तपाईँ जब अन्धकार हटाउनका लागि तपाईँ प्रकाश खोज्नुहुन्छ, प्रकाशको लागि मैनबत्ती खोज्नुहोस्, जलाउनुहोस्, मैनबत्ती जलाउनुहोस् त अन्धकार हट्दछ। तपाईँ अज्ञानी ज्ञान हुनुहुन्छ, तत्त्वज्ञान खोज्नुहोस्, ज्ञान पाउनुहुनेछ त अज्ञान दूर हुनेछ। प्रश्नकर्ताले अब प्रश्न सोध्दैछ, सद्गुरु कसरी भेटिन्छ भन्ने प्रश्न छ। सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, हेर्नुहोस् सुख कसरी पाइन्छ? पैसाबाट। पैसा कसरी पाइन्छ? नोकरी व्यापार गर्नाले र त्यसको अनुसार हुँदा रहँदा। तपाईँ गाउँ गाउँबाट हिँडेर बम्बई आउनुभयो र नोकरी व्यापारको अनुसार हुनुभयो, रहनुभयो, तब तपाईँलाई पैसा मिल्यो। पैसा कमाउनका लागि तपाईँ घर परिवारदेखि टाढा भएर बम्बईमा आउनुभयो, नोकरी व्यापार खोज्नुभयो, फेरि त्यसको अनुसार भएर रहेर पैसा कमाउनुभयो। यसै प्रकारले अज्ञानी दूर गर्नका लागि ज्ञान खोज्नुहोस्, ज्ञानका लागि सद्गुरुलाई खोज्नुहोस्, सद्गुरुको अनुसार रहनुहोस्, हिँड्नुहोस्, तब उनी प्रसन्न भएर ज्ञान दिनेछन्। ज्ञान दिनेछन् त त्यस ज्ञानमा भगवान पाइनेछ, भगवान पाइनेछ त देखिनेछ कि सब थोक उसैबाट छ, उसैमा छ। गाउँमा पैसा पहिले पाएको भए यहाँ किन आउनुहुन्थ्यो, रहनुहुन्थ्यो?
प्रश्नकर्ताले इच्छा शक्ति बनाऊ तब ज्ञान पाइनेछ। सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, होइन, इच्छा शक्ति केही अरू हो, जिज्ञासा केही अरू हो। इच्छा सबैको साथमा हुन्छ, तर जिज्ञासा सबैको साथमा हुँदैन। गाउँमा रुपियाँ कमाउने इच्छा त सबैको साथमा हुन्छ, तर त्यसका लागि खोज गर्ने। वास्तवमा रुपियाँ कमाउने जिज्ञासा सबैमा छन्, अन्यथा गाउँमा कोही पनि रहँदै रहन्थेन, सबै बम्बईमा नै बस्थे। इच्छा शक्ति र कामना शक्तिमा अन्तर छ। मनुष्यमा वैचारिक शक्ति हुन्छ, देवी देवताहरूमा will power इच्छा शक्ति हुन्छ। जस्तो इच्छा गर्यो त्यस्तो भयो, वैचारिक शक्तिवाला मनुष्य हुन्छ। प्रश्नकर्ताले प्रश्न सोध्दैछ, महाराजजी म गृहस्थ हुँ, म मोक्ष चाहदिन। सन्त ज्ञानेश्वरजी भन्नुहुन्छ, कोही पनि व्यक्तिलाई चैन तबसम्म मिल्न सक्दैन जबसम्म उसलाई सर्वोच्चता र सम्पूर्णता प्राप्त हुँदैन। जो सुकै प्राप्त होस्, तर यदि सर्वोच्चता सम्पूर्णता प्राप्त भएन भने दौड समाप्त हुँदैन, पूर्ण सन्तुष्टि मिल्दैन। पूर्ण सन्तुष्टि तब हुन्छ जब सर्वोच्चता सम्पूर्णता मिल्दछ। आफ्नो पछि एउटा स्त्री लगाएर परिवार बसाएर बनाएर बस उसैको चारैतिर कोलको गोरुको तरिकाले घुम्दै रहनु, यस संकीर्णतादेखि माथि उठेर नै सर्वोच्चता र सम्पूर्णताको तर्फ जान सकिन्छ। कहिले पनि कसैको पनि अगाडि बढ्नमा माथि उठ्नमा हिचकिच्याउनु हुँदैन। अगाडि बढ्न र माथि उठ्नमा पछि अरू तलका चिजहरू छुट्ने नै छैन। यदि भन्नुहुन्छ कि मैले पछिकालाई वा तलकालाई छोड्नु छैन त फेरि अगाडि कसरी बढ्नुहुन्छ र माथि कसरी उठ्नुहुन्छ? अनि जब अगाडि बढ्नु नै हुन्न, माथि उठ्नु नै हुन्न, तब सर्वोच्चता र सम्पूर्णतालाई पाउनुहुन्छ कसरी? सर्वोच्चता र सम्पूर्णता परमेश्वर जो एकमात्र सत्य सर्वोच्चता सम्पूर्ण छ बाट नै मिल्दछ। सर्वोच्च र सम्पूर्णता तब मिल्नेछ जब सत्य मिल्दछ, अर्थात् जब परमेश्वर मिल्दछ। परमेश्वर नपाइकन सर्वोच्चता र सम्पूर्णता मिल्न सक्दैन, जसको बिना पूर्ण सन्तुष्टि कहिले पनि सम्भव छैन। परमेश्वरलाई प्राप्त गरेर परमेश्वरको भएर रहनु, हिँड्नु र मोक्ष प्राप्त हुनु हो। मनुष्यको पुरुषार्थ धर्म, अर्थ, काम र मोक्ष। शास्त्रजनित मनुष्यहरूको पुरुषार्थ धर्म, अर्थ, काम र मोक्ष हो। तपाई हाम्रो जीवनका लागि दुईवटा क्षेत्रहरू छन् जसमा रहँदै जिइन्छ। पहिलो संसार र शरीरको बीच अथवा कर्म र भोगको जीवन, दोस्रो परमात्मा अथवा धर्म र मोक्षवाला जीवन। दुवै क्षेत्रहरूको गुण, लक्षण, प्रभाव, गति, परिणाम र उपलब्धि भिन्न भिन्न छन्। कर्म र भोगको बीचको जीवनको देखभाल र स्वामित्व मायाको हातमा छ, जसको काम सधैँ जीवलाई नचाउनु, तर्पाउनु अर्थात् दुःख कष्ट दिनु हो। मायाले कसैलाई भरिपूर्ण राख्न सक्दैनन्। जीवको थैलीमा यति कामना भरिदिन्छन् कि जुन करोडौँ करोडौँ यौनीहरूसम्म पूरित हुनै सक्दैन। एक पूरित भयो भने दोस्रो प्रकट हुन्छ, दोस्रो पूरित भयो भने तेस्रो प्रकट हुन्छ। यस प्रकारले प्रकट पूरित हुँदै 84 चक्कर कटाइरहन्छन्। यसैले मायाले 84को चक्कर लगाउँछिन्। कर्म र भोगको जीवन अन्तहीन कामनाहरूले भरिपूर्ण हुन्छ। माया सधैँ कामनालाई अगाडि गरी व्यवस्थालाई पछाडि धकेलिरहन्छन्। यसैले जहाँ एकतर्फ पूर्तिका लागि व्यक्तिलाई अर्थ जुटाउनका लागि झुट, बेमानी, चोरी, छलाई आदिको नि सहारा लिएर सारा जीवन बेचिदिनुपर्छ, उही अर्कोतर्फ सत्य क्षेत्र, भगवत क्षेत्रवाला जीवन, पुरुषार्थवाला जीवन छ। धर्म र मोक्ष बीचको जीवनको देखभाल र स्वामित्व परमेश्वर वा खुदागढ भगवानको हातमा छ। जुन दोस्रै सत्य प्रधान उन्मुक्तता र अमरताले युक्त सर्वोच्च सत्ता सम्पूर्णवाला हुन्छ, जसमा कामनाहरू प्रभावी हुनका लागि कुनै ठाउँ नै रहँदैन। कामना आइहाल्यो भने पनि हर प्रकारले पूर्तिका लागि अर्थ अर्थात् धन सम्पदा पहिलेदेखि नै उपस्थित भइरहेको देखिन्छ। यस्तो यसैले किनभने धर्मवाला जीवनको सर्वेसर्वा कर्ता भर्ता स्वयं परमेश्वर नै हो। अर्थात् परमेश्वरको आफ्ना भक्त सेवकहरूलाई कामनाहरूबाट रहित भरिपूर्ण समृद्ध सम्पन्न उन्मुक्त अमर जीवनवाला बनाउँदछ। किनभने जुन कामनाहरूले रहित उन्मुक्त रहन्छ उही निस्वार्थ निष्कामी कहलाउँछ। उसैबाट परमेश्वरको कार्य भक्ति सेवा रूप धर्म धर्मात्मा धरतीको रक्षा को कार्य सम्पन्न हुन सक्दछ। जसले धर्म अर्थ काम र मोक्षको बीचमा आफ्नो जीवनलाई राखेको छ उसैलाई पुरुषार्थ पनि भनिन्छ भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा रहेको छ व्यासजी भगवद्गीता र पुराणवाला प्रसङ्ग छ। प्रेम से बोले श्री सद्गुरुजी महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनन भगवानको जय, जय प्रभु सदानन्द।